हेलो एन्ड नमस्ते। BNB क्लासमा तपाईहरुलाई स्वागत छ। Welcome to BNB class. Under economics module, today we shall discuss second part of intertemporal choice in consumption, in which we shall see how consumer equilibrium is obtained under IT choices. आजको यस भिडियोमा अर्थशास्त्र मोड्युल अन्तर्गत हामीले उपभोगमा अवधिको छनौटको दोस्रो पार्ट हामीले डिस्कस गर्नेछौँ, जसमा कि उपभोक्ता सन्तुलनको बारेमा हामीले अध्ययन गर्नेछौँ। तर आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र बेल आइकन प्रेस गरिदिनु होला। यसरी हामीले यसपछि जति पनि भिडियो राख्छौँ त्यसको सूचना तपाईले पहिले नै पाउनुहुनेछ। If you have not subscribed to our channel yet, I request you to please subscribe to our channel and press the bell icon so that you will be notified for any latest releases and updates. So let's begin. Consumer equilibrium in IT choices. उपभोगमा अन्तर अवधि छनौटमा उपभोक्ता सन्तुलन। हामीले उपभोगमा अन्तर अवधि छनौटको अवधारणाको बारेमा योभन्दा पहिलो भिडियोमा हामीले अध्ययन गरिसकेका नै छौँ, हैन? मैले माथि त्यहाँ लिङ्क दिइदिएको छु, त्यहाँबाट तपाईँले त्यो हेर्नुहोला। यदि हेर्नु भएको छैन भने म तपाईँलाई सल्लाह गर्छु कि पहिले त्यो भिडियो हेरिहाल्नु, अनि मात्रै यो बुझ्न अलिक सजिलो हुन्छ। We have already discussed the concept of intertemporal choice in consumption in our earlier video. I suggest you please watch that video and then come back and continue so that you can understand the concept very easily. I believe you have watched the video by this time, so you must be knowing all those acronyms that I have put on your screen. तपाईले भिडियो हेरिसक्नु भएको मैले आशा राखेको छु। त्यो अनुसार तपाईले यहाँ अहिले स्क्रिनमा दिएको जति पनि अल्फाबेट्सहरू छ त्यसको के मतलब हो भन्ने कुरा तपाईले बुझिसक्नु भएको होला। हामीले आजको भिडियोमा पनि त्यसलाई नै यथावत हामीले गर्दैछौँ। So if we move forward, in order to attain equilibrium, there are two different or two major factors under IT choices. उपभोक्ता सन्तुलनको लागि उपभोगमा अवधि छनौट गर्दाखेरि दुईटा मुख्य कुराहरूले त्यसलाई असर पार्ने गर्छ। नम्बर 1, बजेट कन्स्ट्रेन्ट। दिइएको बजेट उपभोक्ताको त्यसले असर गर्छ। And number 2, shape and position of IC representing preferences. उपभोक्ताले देखाएको उदासीनता वक्रको अवस्था र स्वरूपले पनि यो कुरालाई फरक पार्ने गर्छ। यसरी उपभोक्ता सन्तुलन प्राप्त गर्ने तीनटा अवस्था रहेको हामीले पाउँछौँ। त्यसलाई हामीले एक पछि अर्कोलाई यहाँ हामीले अध्ययन गर्दैछौँ। Considering these two factors, there are three different conditions under which the consumer will attain equilibrium that we shall discuss one by one. So condition 1, consumer does not save or borrow. पहिलो अवस्थामा के छ कि उपभोक्ताले न बचत गरेको छ न ही उसले कहीँबाट ऋण लिएको छ। यस्तो अवस्थामा यदि हामीले कन्ज्युमरको उपभोक्ताको सन्तुलन हेर्ने हो भने, हैन, यो तलको चित्रबाट हामी हेर्छौँ। We shall look the concept with the help of the following figure. So you already know the C1 and C2 represent the consumption of period 1 and period 2, as I have mentioned in the earlier screen. तपाईले अहिलेसम्म बुझिसक्नु भएको होला C1 र C2 ले के जनाउँछ त दुईटा अवधिको पहिलो र दोस्रो अवधिको उपभोगलाई जनाउँछ, हैन। त्यसलाई चाहिँ हामीले x अक्ष र y अक्षमा देखाएको छौँ। मानौ कि उपभोक्ताको AB budget constraint रहेको छ, है, बजेट उसलाई AB प्राप्त भएको छ। If AB is the budget constraint of the consumer, then IC represent the indifference curve. IC ले चाहिँ त्यस उपभोक्ताको उदासीनता वक्रलाई यदि देखाउँछ भने यी बिन्दुमा जहाँ कि यो दुवै एकअर्कालाई स्पर्श गरेका छन्, है, त्यहाँनिर चाहिँ उपभोक्ताले सन्तुलन प्राप्त गर्छ र यस यी बिन्दुलाई हामीले इन्डोमेन्ट पोइन्ट पनि भन्छौँ। Here at point E, where AB is tangent to IC, the consumer will attain equilibrium such that the consumption and the money income of the first period are equal and consumption and the money income of second period are equal. यो सन्तुलन यस्तो छ जहाँ कि पहिलो अवधिमा गरिएको मौद्रिक आय र उपभोग बराबर हुन्छ, त्यस्तै दोस्रो अवधिमा गरिएको मौद्रिक आय र दोस्रो अवधिकै उपभोग हाम्रो बराबर हुन्छ, किनभने उपभोक्ताले न त बचत गर्न खोजेको छ न त कहीँबाट ऋण लिन खोजेको छ। उसले जुन अवधिमा आफ्नो जति आय भयो त्यसलाई त्यही अवधिमा उसले खर्च गर्छ। नम्बर 2 मा हामी हेरौँ, यदि उपभोक्ता बचत गर्ने बानीमा हो भने, यानि कि अहिलेको अवधिमा उसले बचत गर्ने प्रयास गर्छ भने, condition 2 is where the consumer will save in the period 1. So to represent the same concept here, we have the same acronyms as we discussed in the earlier condition, where E was the endowment point. Now consumer is equilibrium at point E1, where the consumer is consuming C1. However, the money income for the period 1 is M1. That is, consumer is consuming less and saving some amount. If we see, the consumer is consuming more in second period, that is above or more than the money income M2. Simply we can see the more consumption in period 2 is financed by the savings that the consumer has done in the period 1. हामीले अघि नैको जुन भिडियो हेरेको थियौँ त्यसलाई नै अलिकति कन्टिन्यू गर्दाखेरि हामीले के हेर्छौँ कि हाम्रो यो एक्रोनिम्सहरू, यो अल्फाबेट्सले त्यही कुरालाई देखाएको छ हैन। यहाँ ई भनेको हाम्रो इन्डोमेन्ट पोइन्ट थियो, जसले कि M1 र M2 पहिलो र दोस्रो अवधिको मौद्रिक आयलाई जनाएको थियो। यदि उपभोक्ता बचत गर्ने हो भने अब उसले चाहिँ E1 बिन्दुमा सन्तुलन प्राप्त गर्छ। यो यस्तो बिन्दु हो जसमा कि उपभोक्ताले पहिलो अवधिमा C1 बराबरको खर्च या उपभोग गरेको छ, जो कि त्यस अवधिको मौद्रिक आयभन्दा अलिकति कम छ। दोस्रो अवधिमा हेर्ने हो भने हामीले के पाउँछौँ कि उपभोक्ताले C2 बराबरको उपभोग गरिरहेछ, जो कि दोस्रो अवधिको मौद्रिक आयभन्दा अलिकति बढी छ। अब यो धेरै खर्च उसले कहाँबाट गर्छ या उपभोग कसरी गर्छ त? यो कहाँबाट उसले प्राप्त गरेको छ? जो कि पहिलो अवधिमा उसले जुन बचत गरेको थियो हो त्यही पैसालाई उसले प्रयोग गर्छ र दोस्रो अवधिमा उसले खर्च बेहोर्न सक्छ। र यस्तो अवस्थामा जहाँ कि उपभोक्ताले बचत गर्ने पहिलोको अवधिमा बानी राख्छ भने उसले चाहिँ E1 बिन्दुमा गएर आफूलाई सन्तुलनमा प्राप्त गर्छ। यहाँ मैले देखाइदिएको छु सेभिङ बराबर M1 minus C1 र C2 is greater than M2। यो बुझ्न सकिन्छ, धेरै सजिलो एक्रोनिम हो। So number 3, that is consumer borrows. It means the consumer will consume more in the first period than in the second period. Under this condition, the consumer will attain equilibrium at point E1, where the consumption in first period is more than consumption in second period. The consumption is more because the consumer has borrowed certain amount as a part of money income of the second period and consumed in the first period itself. यहाँ हामीले यदि तेस्रो कन्डिसन हेर्ने हो भने जहाँ कि उपभोक्ताले ऋण लिएर आफ्नो उपभोगको कार्य गरेको छ भने यो यी बिन्दु त पहिले इन्डोमेन्ट पोइन्ट नै हो हैन। यस्तो अवस्थामा चाहिँ कोही पनि उपभोक्ताले यहाँ दिएको E1 बिन्दुमा चाहिँ आफ्नो सन्तुलन प्राप्त गर्छ, जहाँनिर कि पहिलो अवधिमै उसको उपभोग उसको मौद्रिक आयभन्दा अलिकति धेरै छ। त यो पैसा उसले कहाँबाट लिएर आयो त? उसले ऋण लिन्छ। कहाँबाट? दोस्रो अवधिमा हुने मौद्रिक आयको केही भाग उसले कहीँ अरूबाट ऋण लिएर आउँछ र आज नै उपभोग गर्ने गर्छ। यदि उपभोक्ता ऋण लिने व्यक्ति हो भने ऊ चाहिँ यहाँ E1 बिन्दुमा आएर सन्तुलन प्राप्त गर्छ। यसरी बोरोइङको लागि मैले यहाँ देखाइदिएको छु फिगरमा, हैन। सो आजको भिडियोमा हामी यति नै राख्छौँ। हामीले आज कोही पनि उपभोक्ता उपभोगमा अवधि छनौटको अवधारणा अनुसार कसरी सन्तुलन प्राप्त गर्छ भन्ने कुरा हामीले बुझ्यौँ। हामीले अगाडिको भिडियोमा चाहिँ ब्याजको असर कुन उपभोक्तामा कसरी हुन्छ त्यसको बारेमा हामी अध्ययन गर्दैछौँ। In today's video, we discussed how the consumer will attain equilibrium under IT choices under three different conditions. In the next video, we shall discuss what is the effect of interest rate and how that is going to change the consumption or making the consumer better off or worse off in the next video. So please stay with us. If you like the video, please share with your friends and ask them to subscribe to our channel. For any improvement, please give suggestion in the comment box. Please subscribe to our channel, and yes, keep learning with BNB Class. Thank you so much.